पनि छैन। त्यो भएर लागि अब हाम्रो बुवा 65 वर्ष 64 वर्ष अब 15-20 वर्ष यो संसार पनि पाँच भन्यो भने अब ट्याक्कै चाहिँ बुढाबुढी ट्याक्कै यो घर बनाएर यसो बुढाबुढी हरिद्वार जाने त्यसपछि बनारस।
अहिले राम्रो लाग्छ। पहिलाको दिन अहिले राम्रो छ अहिले।
अब यो कुरा के हो भने जतिखेर पुरन चौधरीजी एउटा चाहिँ पोखरीको डिलमा हाम्रो अभियानका यसै अभियानका सक्रिय दाजु होम फर होमलेस पिपुल भनेर हामीले 100वटा घर उहाँले 200 जना चेपाङलाई पनि पालिराख्नु भएको छ। उहाँले देख्नुभएछ, त्यो ल्याएर त्यहाँ राख्नु भएको थियो र त्यो जानकारी पाइसकेपछि हाम्रो यो 100वटा घर बनाउने अभियान थियो, जस अन्तर्गत हामी यो 8औँ घर हो यो पुरन चौधरीको घर बनाउने। र यो घर बनाउनको लागि चाहिँ 9 नम्बरको वडा अध्यक्ष जो रोशन आचार्य हुनुहुन्छ उहाँले आजसम्म पाउनुभएको तलब र भत्ता चाहिँ हाम्रो अभियान मार्फत चाहिँ यो सत्कार्यमा म लगाउन चाहन्छु भनेको कारणले गर्दाखेरि यो घर चाहिँ हामीले 9 नम्बर वडा अध्यक्ष श्री रोशन आचार्यज्यूको सम्पूर्ण खर्च उहाँले गर्नुहुन्छ। क्याम्पेन हाम्रो हो, अभियान हाम्रो हो र यो अभियान मार्फत चाहिँ जो 4 पुस्तासम्म तपाईँको चाहिँ नेपाल अधिराज्यभरि उहाँको कुनै पनि एक धुर जग्गा पनि थिएन। आजसम्म उहाँ राउटेको जिन्दगी जस्तो कुनै घरमा 2 वर्ष काम गर्ने, कुनै घरमा 6 महिना काम गर्ने, यसरी आफ्नो जीवनलाई चाहिँ तपाईँको चाहिँ भनौँ न अगाडि बढाइराख्नु भएको थियो। यसो हेर्नु हुँदाखेरि चाहिँ व्यवहारिक हिसाबले उहाँ नेपाली नागरिक जस्तो होइन, तर तपाईँ कानुनी हिसाबले प्र्याक्टिकल्ली हेर्नुभयो भने आजसम्म उहाँसँग कुनै पनि एउटा कानुनी हैसियत पनि नभएको एउटा त्यस्तो स्थिति जस्तो जिन्दगी थियो उहाँको। र चाहिँ हामीले त्यहाँबाट लिएर आएर यहाँको टोल विकासको अध्यक्षसँग यहाँको वडा कार्यालयसँग समन्वय गऱ्यौँ र वडा कार्यालय र टोल विकाससँग समन्वय गरिसकेपछि हामीले अहिले यो उहाँलाई चाहिँ जमिनसहित चाहिँ तपाईँको चाहिँ एउटा बस्ने व्यवस्था गरेका छौँ। यसरी यो सुरुवात भएको छ। फन्डिङ भनेको कुरा हेर्नुहोस्, यदि तपाईँसँग सही विचार छ भने नभएको चिज पनि प्राप्त हुन्छ, यदि तपाईँसँग गलत विचार छ भने भएको चिज पनि गुम्छ भनेर भन्छ क्या। हामीले हेर्नुहोस्, तपाईँले उतै पारिपट्टि हामीले सबैभन्दा अगाडि एउटा चाहिँ तपाईँको चाहिँ केदार पुडासैनी दाजुको घर बनाउने प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यो प्रतिबद्धता व्यक्त गर्ने बित्तिकै त्यो भिडियो हेरिसकेपछि एकजना खैरेनी नगरपालिकाका जनप्रतिनिधि पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, श्री प्रदीप बस्नेतज्यूले सम्पूर्ण खर्च म बिहोर्छु, यसमा चाहिँ तपाईँहरूको यो अभियान यो सत्कार्यमा हामीलाई चाहिँ तपाईँहरूले जोडाउनु पर्यो र यो जोडाउन पाउँदाखेरि हामी खुसी पनि छौँ भनेर सम्पूर्ण खर्च उहाँले चाहिँ जोडाउनु भयो। जस्तै तपाईँले हेर्नुभयो भने खैरेनी नगरपालिकाकै एकजना जो कङ्कालिक सामुदायिक वनका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ कमसेकम 5वटा घरको चाहिँ प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। उहाँको प्रतिबद्धता अनुसार अहिले एकजना जो हाम्रो मनबहादुर प्रजाको घर निर्माण भइरहेको छ र अरू थप 4वटा घर हामी बनाउँदैछौँ उहाँकै प्रतिबद्धता अनुसार। अर्को तपाईँले हामीले रामकुमार जोशी दाजुलाई त घर नै हस्तान्तरण गरिसक्यौँ, जुन घर चाहिँ तपाईँको 3जना युवा व्यवसायीहरू कुमार मगर, कृष्ण मगर र रुबी तामाङले चाहिँ तपाईँको त्यसको सम्पूर्ण चाहिँ खर्च चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो त्यो अभियानमा। यसको त मैले भनिहालेँ रोशन आचार्यजी। अर्को जस्तै हामीले पश्चिम चितवनमा चाहिँ गर्दैछौँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ जो हाम्रो स्वर्गीय एकजना समाजसेवी पनि हुनुहुन्थ्यो समरबहादुर शेरचन, होइन, समरबहादुर शेरचनको स्मृतिमा उहाँको छोराछोरीले चाहिँ त्यहाँ लाग्ने सम्पूर्ण खर्च उहाँहरूले बेहोर्ने कुरा गर्नुभएको छ, हेर्नुहोस् चाहिँ होइन। त्यस्तै गरी हामीले पदमपुरमा पनि चाहिँ तपाईँको भोलिबाट निर्माण कार्य सुरु गर्दैछौँ। त्यहाँ दुधराज थिङ जो 2065 सालदेखि चाहिँ यो पछाडिको ब्याकबोन चाहिँ तपाईँको फ्र्याक्चर भएर होइन चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एकदम यो भनौँ न चाहिँ स्पाइनल इन्जुरी भइसकेपछि उहाँको यो कम्मरभन्दा मुनिको भाग केही पनि चल्दैन। उहाँलाई स्याहार्ने एउटा 80 वर्षको आमा हुनुहुन्थ्यो, उहाँ पनि बितिसकेपछि हामीले घर बनाउने प्रतिबद्धता व्यक्त गऱ्यौँ। त्यो घर बनाउनको लागि हाम्रो एकजना समाजसेवी, युवा समाजसेवी केशव नेपालले सम्पूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र सँगसँगै अहिले मैले तपाईँलाई नामै नभनिहालौँ चाहिँ अरू थप 10-20वटा घर बनाउनको लागि हामीसँग अलरेडी यो अभियानसँग जोडिनुको लागि कसैले हामी तपाईँहरूको अभियान मार्फत एउटा घर बनाउँछौँ, कसैले हामी यो अभियान मार्फत तपाईँको 2टा घर बनाउँछौँ भनेर हामीसँग चाहिँ अलरेडी जोडिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई अघि जोड्न खोजेको कुरा, यदि तपाईँसँग सही विचार छ भने नभएको चिज पनि प्राप्त हुन्छ, यदि तपाईँसँग गलत विचार छ भने भएको चिज पनि गुम्छ भने जस्तै चाहिँ हामीले अहिले यसरी चाहिँ हाम्रो अभियानलाई चाहिँ आर्थिक रूपमा यसरी गरिरहेका छौँ। र सम्पूर्ण जस्तै हामीले चाहिँ क्याम्पेन चलाउँछौँ, हामीले आर्थिक रूपमा चाहिँ कुनै एउटा घर बनाउँदाखेरि कोहीसँग पैसा 10,000 20,000 50,000 यसरी उठाएर हामी काम गर्दैनौँ। उहाँहरूले नै जस्तै एकछिनलाई फर्स्ट यो रोशन आचार्यजीहरूले गर्नुभएको छ, उहाँले नै ल्याएर चाहिँ व्यवस्थापन गर्नुहुन्छ। हामीले अभियान सञ्चालन गर्छौँ र हामीले मान्छे पहिचान गर्छौँ, हामीले कथा खोज्छौँ, यही हो कुरा। हेर्नुहोस्, मान्छे त अहिलेसम्म हामीले विशेष गरी चितवन जिल्लाकै भएको छ, तर हामीले यसको यो एक्सपान्ड पनि हुन्छ, यो चितवन जिल्लामा मात्र सीमित हुँदैन यो अभियान। एउटा कुरा हेर्नुहोस् चाहिँ, र तपाईँलाई यो अभियानमा कस्ता मान्छे चाहिँ तपाईँको चाहिँ हामीले समावेश गरेका छौँ भने, जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, जो मैले रामकुमार जोशी दाजु यहीँ नै हुनुहुन्छ, यही समाजकै मान्छे, I witness हुनुहुन्छ, यसको प्रत्यक्षदर्शी हुनुहुन्छ, जो विगत 25 वर्षदेखि सडकको जीवन बिताइराख्नु भएको थियो। मैले विगत 4-5 महिनादेखि चाहिँ यो पूर्व पश्चिम राजमार्गमा उहाँले चाहिँ एउटा कवाडी सामान टिपेर होइन चाहिँ आफ्नो जीवनयापन गरिराख्नु भएको थियो। उहाँले के भन्नुभयो भने एक कोठाको घर चाहियो भनेपछि हामीले एक कोठाको घर बनाएर उहाँलाई व्यवस्थित ढङ्गबाट घर मात्र होइन, उहाँलाई व्यापार गर्नको लागि सुन्तला, बदम र ठेलागाडाको समेत चाहिँ व्यवस्था गरेर चाहिँ होइन उहाँलाई एउटा टोयलेट, बाथरुम, घरको चाहिँ व्यवस्था गरेका छौँ। एउटा त्यो भयो। हेर्नुहोस्, हामीले यही पुरन चौधरीजीको कुरा तपाईँले हेर्नुभयो भने अब हेर्नुहोस्, उहाँ तपाईँ आफैले बुझ्न सक्नुहुन्छ पुरन चौधरीको जीवन के हो। हिजो भर्खर हामी केपीजी र म गएर चाहिँ दुईजना दाजुभाइ हेर्नुहोस्, यस्तो खाले एउटा कथा सायद यो बिरलै हुन्छ त्यस्तो कथा। उर्गेन लामा र दोर्जे लामा जो व्यवहारिक हिसाबले हेर्नु हो भने नेपाली हो, ऊ नेपालको जुनसुकै भूभागमा जान सक्छ, तर एकजना दाई 60 वर्षको छ, एकजना भाइ 58 वर्षको छ, तर आजसम्म उसको नेपालको एउटा नागरिक, एउटा सिटिजनको रूपमा कानुनी मान्यता केही पनि छैन होइन, र उसँग एक दूर जग्गा पनि छैन, एक केही पनि चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको उर्गेन लामा र दोर्जे लामालाई पनि चाहिँ हामीले घर बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। र हामीले 3वटा कोठाको घर उसले चाहिँ, किनभने उसको कान्छो भाइले चाहिँ विवाह पनि गर्ने भनेर चाहिँ कमसेकम 58 वर्षको उमेरै भए पनि उसले चाहिँ एउटा विवाह गर्ने चाहिँ भनौँ न एउटा त्यो प्रकारको अलिकति परिवार हुने भएको कारणले गर्दाखेरि हामीले त्यहाँ चाहिँ 3 कोठाको घर बनाउने कुरा गरेका छौँ। त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ हामीले अर्को त्यहाँ ईश्वर विकको कुरा हेर्नुहोस्, जो भरतपुर हस्पिटलमा आँखा चाहिँ नदेखेर गीत गाएर बस्नुहुन्थ्यो ईश्वर विक भाइ जो धनगढीको हुनुहुन्थ्यो, त्यो पनि घर हामीले चाहिँ बनाउँदैछौँ। त्यहाँ चाहिँ लगभग हामी 10-15 दिनमा त्यसलाई पनि फिनिसिङ गर्दैछौँ। त्यो घर बनाउनुको लागि चाहिँ रत्नगरका चाहिँ युवा इन्जिनियर पङ्कज भाइले चाहिँ होइन चाहिँ आएर, किनभने उसलाई अलिकति इमोसनल भावनात्मक रूपबाट पनि चाहिँ अलिकति जोडियो भावनात्मक रूपबाट, किनभने पङ्कज भाइको चाहिँ आफ्नै घरमा पनि चाहिँ छोरी आँखा नदेख्ने रहेछ। अनि भाइले मलाई बोलाउनु भयो, दाइ यो आँखा नदेख्ने मान्छेको पीडा के हो म राम्रोसँग बुझ्छु, त्यस कारणले गर्दाखेरि यो अभियानमा यो घर बनाउन तपाईँहरूको पनि सहयोग चाहिन्छ, म पनि पुरा सहयोग गर्छु र मेरो तर्फबाट प्रतिबद्धता हुन्छ भनेर ऊ त्यहाँ पारिपट्टि हामीले त्यहाँ बनाइराखेका छौँ। हेर्नुहोस्, त्यहाँको टोलको अध्यक्ष, त्यस्तै गरी त्यहाँको वडा अध्यक्षहरूले पनि धेरै सहयोग गर्नुभयो। र चाहिँ मैले भन्न खोजेको कुरा जो वास्तविक चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, अब अहिले यो घर बनाउन थालेपछि कहिलेकाहीँ एउटा कथा छ हेर्नुहोस्, एउटा यो चाहिँ एउटा चाहिँ बन्चरो चाहिँ ले रुख काटिराख्दाखेरि एउटा किसानको चाहिँ अचानक तलाउमा चाहिँ त्यो बन्चरो खसेछ। अनि चाहिँ भगवान्ले सुनको बन्चरो देखाएर यो तिम्रो बन्चरो हो भन्दाखेरि होइन भनेछ, फेरि चाँदीको देखाएछ यो बन्चरो तिम्रो हो भन्दा होइन भनेछ, अनि साँच्चीकै बन्चरो देखाएपछि यो तिम्रो बन्चरो हो भनेपछि हो भनेपछि भगवान् खुसी भएर तिनवटै बन्चरो दिएको थियो अरे। त्यो कुरा त ठिकै थियो, साँच्चीकै किसानलाई चाहिँ तिनटै बन्चरो दिन त ठिकै कुरा हो, तर अनि पछि चाहिँ त्यो देखेर चाहिँ अरू किसान पनि त्यसै गएर झारे जस्तो यहाँ केही चाहिँ मान्छेहरू त्यसै पनि चाहिँ बनाइदियो भनेर पनि आइरहेछन् यस्तो कुरा। तर हामी त्यस्ता मान्छेहरूलाई बनाउँदैनौँ जो साँच्चीकै, जस्तै मनबहादुर प्रजाको कुरा, जो शारीरिक रूपबाट अपाङ्ग पनि हुनुहुन्छ होइन, तपाईँ चाहिँ राम्रोसँग काम गर्न सक्नु हुँदैन, सबैभन्दा न्यून गुणस्तरको जीवन बिताइराख्नु भएको थियो। आजको 21औँ शताब्दीमा न बिजुली छ, न पानी छ, न टोयलेट छ। भन्न खोजेको कुरा जो ग्रास रुटमा जोसँग चाहिँ तपाईँको चाहिँ अत्यन्त दयनीय अवस्था छ त्यस्ता मान्छेहरूको मात्र हामी घर बनाउनेछौँ।
परिचय दिनु न।
मेरो नाम सरोज धोज भण्डारी, मेरो घर चाहिँ रत्नगर 3 शान्ति चोक।
तपाईँ अभियन्ता भन्नु कि संयोजक भने तपाईँलाई?
म यो हेल्प फर निडी पिपल अभियानको संयोजक नै छु अहिले। यो अब उहाँलाई दुई कोठाको चाहिँ अगाडि पाली राखेर एउटा चाहिँ भनौँ न व्यवस्थित ढङ्गबाट हामीले एउटा फन्डामेन्टल मान्छेको चाहिँ एउटा जस्तै हिजो उहाँ मैले सुनेअनुसार उहाँसँग ओढ्ने कपडा पनि थिएन होइन, भुइँमा बिछ्याउने कपडा पनि थिएन, तपाईँको कार्टुन बिछ्याएर होइन चाहिँ बोरा ओछ्याएर त्यसरी चाहिँ आफ्नो जीवनयापन गरिराख्नु भएको थियो। उहाँलाई दुई कोठाको व्यवस्थित घर हामीले चाहिँ कमसेकम गुणस्तरलाई पनि ख्याल गर्नुपर्छ। बिजुली, पानी, टोयलेट, बाथरुम यी तिनवटा चिजहरूको व्यवस्था गरेर रङ रोगन गरेर होइन उहाँलाई चाहिने चाहिँ तपाईँको खाट, कपडा चाहिँ तपाईँको चाहिँ भाँडा कुँडा हामी सबै व्यवस्था गरेर, अझ त्यो कुरा मात्र होइन कि उहाँको तिनवटा बच्चा जो जो पढ्न योग्य छन् ती बच्चाहरूलाई पढाउने व्यवस्था समेत हामीले चाहिँ जहिलेसम्म ती बच्चाहरू पढ्न चाहन्छन् त्यतिखेरसम्म पढाउने वातावरण पनि हामी गर्न चाहन्छौँ। बुवा आराम हुन्छ?
यो मान्छे 5 वर्ष
टाढी छु दाइ।
यो पुरन चौधरीको परिवार एकदम बिचल्ली अवस्थामा थियो। खाने लाउने ओढ्ने ओछ्याउने केही पनि थिएन, चिसो ठिरोमा कठ्याङ दिएर बसेको। त्यसपछि मैले यही लोकप्रिय टेलिभिजन मार्फत रिपोर्टिङ भइसकेपछि विभिन्न महानुभावहरूले टेलिभिजनको रिपोर्टिङ हेर्नुभएछ। त्यसपछि अनि मसँग सम्पर्कमा आउनुभयो। यति छिट्टै यो घर खडा भइसकेको छ। अब यो 15-16 दिनभित्र फिनिसिङ हुनेछ। त्यसपछि हामी यो परिवारलाई गृह प्रवेश गराउनेछौँ र बालबालिकाहरूलाई स्कुल भर्ना गर्नेछौँ। आजभन्दा 18 दिन अगाडि मैले भानुचोकको प्रतीक्षालयमा भेटेको यो पुरन चौधरीको परिवार एकदम बिचल्ली अवस्थामा थियो। खाने लाउने ओढ्ने ओछ्याउने केही पनि थिएन, चिसो ठिरोमा कठ्याङ दिएर बसेको। त्यसपछि मैले यही लोकप्रिय टेलिभिजन मार्फत रिपोर्टिङ भइसकेपछि विभिन्न महानुभावहरूले त्यो रिपोर्टिङ, आवाज टेलिभिजनको रिपोर्टिङ हेर्नुभएछ। त्यसपछि अनि मसँग सम्पर्कमा आउनुभयो अभियन्ता सरोज ध्वज भण्डारी, जो चाहिँ पूर्व चितवनमा बसेर एकदम रचनात्मक खालका अभियानहरू चलाउँदै विभिन्न सामाजिक क्षेत्रमा, सामाजिक उन्नयनको क्षेत्रमा उहाँले अहोरात्र खटेर लागिरहनु भएको छ। उहाँ चाहिँ मसँग जोडिनुभयो र उहाँको अभियानसँग र हाम्रो अभियानसँग दुइटै अभियान टच भएर अब यो पुरन चौधरीलाई चाहिँ केही गर्नु पर्यो है भनेर हामी लाग्यौँ। यति छिट्टै यो घर खडा भइसकेको छ। अब यो 15-16 दिनभित्र फिनिसिङ हुनेछ। त्यसपछि हामी यो परिवारलाई गृह प्रवेश गराउनेछौँ र बालबालिकाहरूलाई स्कुल भर्ना गर्नेछौँ। मैले यति छिट्टै यो पुरन चौधरीले यो परिवारले, बिचल्ली भएको परिवारले घर पाउला भन्ने सोचेको थिएन। मलाई मनमा त लागेको थियो, तर यति छिटै होला भन्ने चाहिँ थिएन। हाम्रो देशमा पनि सकारात्मक सोच भएका मानिसहरू थुप्रै छन्। किन भन्दा एउटा कसैले राम्रो खालको अभियान ल्यायो भने त्यसलाई पुरा गरिदिनको निम्ति यहाँ सामाजिक व्यक्तित्वहरू थुप्रै हुन्छ। होइन भने मैले 200जना बच्चा चेपाङ बालबालिकाहरू कसरी पालेको छु? मेरो त्यत्रो विधि जग्गा जमिन त छैन जसको चाहिँ नि खेतीपातीले मैले त्यो पालौँ। वर्षको चाहिँ नि सयौँ क्विन्टल चामल खर्च हुन्छ। त्यो चाहिँ देश विदेशमा रहनुहुने सरिँदै महानुभावहरूले सहयोग गरेर नै हाम्रो त्यो अभियान चलेको छ। त्यसै गरी जस्तो सरोज ध्वज भण्डारीसँग म जोडिसकेपछि 100वटा घर जो चाहिँ घरबार विहीन छन् उनीहरूलाई बनाउने जुन अभियान छ, यसको निम्ति सरोजसँग थुप्रो पैसा भएर, मसँग धेरै पैसा भएर कहाँ लगानी गरौँ भनेर हामी हिँडेको होइन। हामी सकारात्मक सोचका साथ समाजलाई रूपान्तरण गर्नको निम्ति तल्लो लेभलमा रहेका मानिसहरूको उत्थान र उन्नतिको निम्ति के गर्न सकिन्छ भनेर हामीले अभियान ल्याएका छौँ। त्यसमा चाहिँ नि सामाजिक रूपमा बस्नुभएका सामाजिक व्यक्तित्वहरू जसले चाहिँ नि सहयोग गर्न सक्ने क्षमता पनि छ, मन पनि छ, धन र मन दुइटै हुने मान्छेहरू हाम्रो अभियानसँग जोडिनुहुन्छ अनि यो सफल हुन्छ। जस्तो 100 घरको कुरा आइरहेको छ, यो पक्का पनि सफल हुन्छ। यो घर 8औं घर हो। भोलि हामी पदमपुरमा 9औं घर बनाउँदैछौँ। 100वटा घरको अभियान पक्कै सफल हुन्छ। सरोज भण्डारीले सुरु गरेको अभियान हो यो। यसलाई सफल पार्नको निम्ति तपाईँ हामी सबैको दायित्व हुन्छ भन्ने मलाई लाग्छ।
राम्रै छ।
अब कस्तो, अब चाहिँ पहिलाको दिन र अहिलेको दिन कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
पहिलाको भन्दा अहिले राम्रो छ दिन त। पहिला त एकदम बाटोमा बस्दै आउँदै गर्ने बस्दै के गर्ने अब त्यस्तै हो पहिला त।
अब घर पनि पाउनु हुने भयो, अब बच्चा बच्ची पनि पढाउनुहुन्छ होला, के छ योजना?
पढाउने बच्चाहरूलाई पनि
कहाँ पढाउनुहुन्छ,
अब यहीँ स्कुलमा कता स्कुल हुन्छ अब त्यहीँ पढाउने।
कसरी पढाउनुहुन्छ त?
अब कसो सरहरू बन्छ जस्तै सरहरू बन्छ त्यस्तै पढाइदिनु पऱ्यो नि।
पनि भएन क्या अरे?
परेन। अनि 9औं घर चाहिँ म उसमा पदमपुरमा बन्दैछ, एउटा यस्तै मान्छे भेटेँ मैले, यति बेला देखाएँ।
हजुर।
के छ त प्रजा सर, पानी हालिरहेछ हो?
उसोलाई
अत्यन्त त्यो मैले भिडियो बनाएको थिएँ कि पहिले।
मेरो मान्छे हो।
त्यही हो।